लिएर फोड्न आउँदाखेरि म फोड्न दिइनँ।
डोजर लगाउने होइन कि त्यहाँनिर ड्रिल मेसिन हुन्छ अथवा केही लगाएर चाहिँ फोर्नु पर्दो।
डोजर लिएर आउनु, मेरो घर भत्काउनु भन्दिनँ ल।
है भत्काउँदैन।
अर्काको घरै भत्काउने गरेर चाहिँ डोजरै ल्याएर चाहिँ मेरो होइन के मतलब भने पछाडि
तपाईँको अघि तपाईँले कुरा गर्नुभयो भने देश साहबसँग अलिकति त्यो 4 इन्ची परेको छ, त्यो मिलाउने भन्नुभयो के, सुन्नु भएन?
4 इन्ची परे पनि
महानगर त जनताको जनप्रतिनिधि होला नि त। हो, जनप्रतिनिधिले मनलाग्दी गर्न त पाइँदैन।
त्यस भनेपछि
उसले त समुदायप्रति त ऊ उत्तरदायी हुनुपर्छ कि पर्दैन भन्ने विषयवस्तु खडा भएको छ। अनि अर्को कुरा के छ भने अब काठमाडौँमा चाहिँ महानगरमा चाहिँ बालेनले बोलिसकेपछि जे गरिदिन नि पाइन्छ भन्ने चाहिँ जुन चाहिँ एउटा चाहिँ जनतामा
बालेन सरलाई भनिदिनुहोस् पहिला।
यो त यो विनाश हो। विकास भए त समन्वय गरेर गर्नु पर्यो नि, मन लाग्दै गर्न पाइन्छ त। अर्काको घरको जगै जाने गरी तपाईँले यहाँनिर जग त देख्नुभयो होला नि त। हो, जगै जाने गरी चाहिँ आएर चाहिँ डोजर लगाउनु त पाइँदैन।
आएर चाहिँ त्यो पेटी जम्मै सोधे नसोधे अर्कोको घरको जगसम्म भत्काइदिनुहुन्छ त।
अन्त विकास त हुनु पऱ्यो नि त, अलिअलि त विनाश त हुन्छ त, हुँदैन?
विकास गर्नलाई विनाश हुन्छ।
हल्का भइहाल्छ नि, किन नहुने।
बनाउनु नै नहुने ठाउँमा बनाउनु भएको थियो।
बस यो बनाउनै पाइँदैन।
क्षतिपूर्ति चाहिँ हाम्रो पहिलाको त्यत्रो गएको 1.5 आनाको त क्षति नभएर त हामी खुसी छौँ।
के भयो भन्नु न, सत्य कुरा के भयो? बाहिर निकाल्ने? मैले विरोध गरेको होइन कि यस्तो हो भनेर भनिदिएको मात्रै मैले।
खाउन् गरून्, राम्रो होस्, तिनीहरूको भलो होस्, त्यही हो। मेरो भत्क्यो म यति बनाउला, यिनीहरूलाई राम्रो होस्, सबैलाई यसरी रुवाओस्।
35 दिनको चिठी नोटिस जे पनि आउनुपर्छ नगरपालिकाबाट, अनि बल्ल हामीले त त्यसलाई उ गर्छौँ नि।
हो नि,
एकैचोटि केही नभइकन नगरपालिका फोड्न आउनु चाहिँ त्यो चाहिँ ठिक होइन भनिदिनु।
ए नोटिसै आएन है।
खै मान्छे
हजुरलाई त समय दिनुभयो नि, समय दिनुभयो नि हजुरलाई होइन?
समय दिनुभयो, म त एक महिना म पनि उहाँहरूले नभनेसम्म उहाँहरूले चिठी पठाए मैले पनि समय यो फोडिसक्थेँ कि।
हो हो,
हिजो बल्ल यो पेटी बनाएर प्लास्टर गरेछ, आज चाहिँ त्यो फेरि फोड्न आउने।
होइन आज फोर्नु भएन तपाईँको त, अरूको मात्रै यसो गरिदियो होला।
फोड्ने होइन, त्यो नियमले पहिले नगरपालिकाले यो घर सेफको लागि भनेर त्यो पर्खाल राखेको।
हजुर
अहिले उहाँहरूले चिठी छैन, नोटिस छैन, केही छैन, अहिले एकैचोटि डोजर लिएर फोड्न आउँदाखेरि म फोड्न दिइनँ। त्यसको लागि त्यही हो।
हजुर। अरू यो अनि फुटपाथ चाहिन्छ भन्ने कुरा आयो सबैलाई होइन, यसमा के छ तपाईँहरूको भनाइ?
त्यो भनिदिनु। फुटपाथ त हामीले आजभन्दा कति वर्ष अगाडि उहाँसम्म थियो, यहाँ अगाडि दुईवटा, मेरो घरको अगाडि दुईवटा गाडी पार्किङ हुन्थ्यो, त्यति जग्गा छोडेर अहिले हेर्नुहोस् म कसरी छ।
हजुर हजुर हजुर।
त्यो पर्खाल चाहिँ त्यो घर सेफको लागि भनेर नगरपालिकाले नै लगाइदिएको पर्खाल आज उहाँलाई चाहिँ केही नोटिस छैन, केही खबर छैन, एकैचोटि आएर उहाँले चाहिँ त्यो पर्खाल हाम्रो हो पेटीभित्र पर्छ भन्नुभयो। त्यो चाहिँ मलाई ठिक लागेन। डोजर लिएर आउनु, मेरो घर भत्काउनु भन्दिनँ ल।
है भत्काउँदैन। तपाईँको अघि तपाईँले कुरा गर्नुभयो भने देश साहबसँग अलिकति त्यो 4 इन्ची परेको छ, त्यो मिलाउने भन्नुभयो के, सुन्नु भएन?
4 इन्ची परे पनि जे परे पनि पहिला मेरो घरको त्यो जगको सपोर्टको लागि त्यो पर्खाल लाएर जानु भएको, अहिले चाहिँ फेरि त्यो पर्खाल चाहिँ पेटीमा पर्यो भन्दै आउनुभयो कि हामीलाई पहिले खबर गर्नु पर्थ्यो, नोटिस दिनु पर्थ्यो, चिठी दिनु पर्थ्यो, त्यो पनि दिनु भएन।
अरे भत्काउँदैन। हो हो हो।
अहिले चाहिँ आएर डोजर लिएर फोड्न आउँदा मैले फोड्न दिइनँ।
अब हजुर होइन, वडामा तपाईँले समन्वय गर्नु होला, पर उहाँको आमाको जग्गैको भन्ने रुँदै हुन्छ।
वडाबाट पनि त आउनु पर्यो नि, वडाको मान्छे पनि त आउनु पर्यो नि।
त्यही त,
तपाईँले यो घर फोड्न लाग्छ भनेर भनेर आउनु पर्दैन।
पऱ्यो पऱ्यो, हो पऱ्यो पऱ्यो। भोट माग्ने बेला मात्रै आएर भएन, तपाईँहरूलाई समन्वय गर्नु पऱ्यो।
भोट माग्ने मात्रै आएर भएन नि, त्यसको लागि त हामीलाई आएर सूचना दिएर 35 दिने अथवा चिठी दिएर 35 दिनभित्र हामी आउँछौँ भनेर त्यसो गर्नुभयो भए राम्रो हुन्थ्यो।
हो हो हो,
आज एकैचोटि खबरै नगरिकन पर्खाल तोड्न आउनुभएछ, त्यो चाहिँ राम्रो भएन।
त्यो चाहिँ
बालेन सरलाई भनिदिनुहोस् पहिला
खबर गर्नुभयो।
यो मान्छेको के हो स्थिति परिस्थिति बुझेर कहाँ फोड्ने, बरु सल्लाह गरेर घरमा आएर मान्छे पठाएर कुरा गरेर फोड्नुहोस्।
हो हो
हामीले नदिएको होइन, आजभन्दा कति वर्ष अगाडि 2.5 आनाभन्दा बढी यो सडकलाई दिएको छ, त्यो पनि दिन्छौँ।
हो हो हो
तर पहिला एटलिस्ट सरकारी नियमअनुसार चिठी पत्र मान्छे आएर बल्ल ऊ आउन भन्नुहोस्।
हो। दिदीको के छ भनाइ?
छैन है।
त्यसै न।
दाइ नमस्ते।
नमस्ते।
हजुर, यो तपाईँको पसल त पुरै यहाँ यो पुले वा के अरे पिलरसम्म भत्काएको रहेछ भर्खर महानगरले।
हजुर,
अब व्यापार कसरी होला?
अब यस्तो व्यापार त अब अलिकति प्रभावित हुने कुरा त भइ नै हाल्यो, तर पनि महानगरले के चाहिँ गर्नु हुँदैन थियो भने जस्तै चाहिँ सार्वजनिक स्थानमा छोइसकेपछि र कसैको व्यक्तिगत प्राइभेट घर छोएपछि जहाँ छुने कुरा भन्ने कुरा फरक चाहिँ विषयवस्तु हुन् र अर्काको प्राइभेट घरमा छुने पर्ने भएपछि सार्वजनिक सूचना निकालेर जो घरबेटी हो उहाँलाई चाहिँ सूचना चाहिँ दिएर मात्र चाहिँ डोजर लगाउने होइन कि त्यहाँनिर ड्रिल मेसिन हुन्छ अथवा केही लगाएर चाहिँ फोर्नु पर्दो। अर्काको घरै भत्काउने गरेर चाहिँ डोजरै ल्याएर चाहिँ मेरो होइन के मतलब भने पछाडि महानगर त जनताको जनप्रतिनिधि होला नि त, हो जनप्रतिनिधिले मन लाग्दै गर्न त पाइँदैन।
हो, त्यस भनेपछि
उसले त समुदायप्रति त ऊ उत्तरदायी हुनुपर्छ कि पर्दैन भन्ने विषयवस्तु खडा भएको छ। अनि अर्को कुरा के छ भने अब काठमाडौँमा चाहिँ महानगरमा चाहिँ बालेनले बोलिसकेपछि जे गरिदिन नि पाइन्छ भन्ने चाहिँ जुन चाहिँ एउटा चाहिँ जनतामा चाहिँ फैलाइएको छ नि, मानसिकता चाहिँ विकास गरिएको छ नि, हो त्यो चाहिँ एकदम खेदपूर्ण छ।
मानसिक
र यसले चाहिँ खास भन्नु हो भने देश विकासको प्रति चाहिँ राम्रो गर्दैन।
भर्खर बिहान बनाएको रहेछ फुटपाथ,
अब बनाउने फुटपाथ पनि महानगर आएर भत्काउने पनि आफै, अब डबल खर्च किन गर्नु पर्थ्यो?
अब फेरि बनाउने हो
तर उहाँहरूले गर्दा जे गर्दा पनि ठिक, जनताले तिरेको कर होला नि त त्यो भन्दा।
भनेपछि सूचना आएन, सूचना आएको छैन।
हजुर, सूचना आएको छैन,
सूचना चाहिँ आएको कि घरबेटीले आएको छ तपाईँहरूले पसलवाला?
होइन घरबेटीलाई नै आएको छैन, घरबेटी यहीँ हुनुहुन्छ, सूचना आएको छैन, बिना सूचना आएर हानिएको छ भर्खरको भर्खर।
हजुर, भनेपछि यो विकास होइन, विनाश मात्रै हो।
यो त यो विनाश हो। विकास भए त समन्वय गरेर गर्नु पर्यो नि, मन लाग्दै गर्नु पाइन्छ त। अर्काको घरको जग्गै जाने गरी तपाईँले यहाँनिर जग त देख्नुभयो होला नि त, हो जग्गै जाने गरी चाहिँ आएर चाहिँ डोजर लगाउनु त पाइँदैन।
हो,
डोजर होइन नि त, त्यहाँ लगाउनु त ड्रिल मेसिन हो नि त, लाउनु पर्ने हो, त्यही पनि सूचना दिएर।
तर अहिले के भन्छन् भन्दाखेरि अहिले बालेनको डोजरले राम्रो गरेछ भनेर वाइवाई जनताहरूले वाइवाई गर्छन् क्या।
बालेनको डोजरले राम्रो र नराम्रो भने डोजर भन्ने चिजले चाहिँ राम्रो नि गर्न मिल्छ, नराम्रो नि गर्न मिल्छ, दुवै थोक गर्न मिल्छ।
हो, गर्ने त बालेनले हो।
तर के हो भने समन्वयन गरेर गर्नु पर्यो, मन लाग्ने तरिकाले गर्नु त पाइएन। अरू ल्याएर घर भत्काएर राम्रो गरेर त तपाईँहरूलाई त्यस्तो लाग्छ?
हो, होइन
घर भत्काउनु राम्रो हो त? त्यसलाई त चाहिँ सल्लाह गरेर सूचना प्रवाह गरेर ल्याएर अर्का घरमा डोजर लाउने हो नि त। ड्रिल मेसिन ल्याएर बढी नै छ भने त्यसलाई चाहिँ त्यही अनुसार चाहिँ खनेर गर्नु पऱ्यो नि त। यहाँ त चाहिँ के छ भने मलाई लाग्छ यसको परिणाम चाहिँ अब उहाँ चाहिँ राजनीतिक फिल्डभन्दा नि बाहिरी फिल्डबाट आएर जनताको पिर मर्का चाहिँ जनताले चाहिँ कसरी कमाएको छ, कसरी दुःख गरेको छ, कसरी पसिना बगाएको छ, त्यो आज सारा संसार चाहिँ विदेश गइरहेका छन्, ती मान्छेहरू चाहिँ बरु यहाँ रोक्ने ओर्ने अरू कुराहरू चाहिँ महानगरसँग त कति खर्बौँ चाहिँ बजेट छ त, ती कुरामा चाहिँ लाग्नु कता छ। तर बनाउनु पर्छ, बनाउनु त समन्वय गरेर बनाउनु पऱ्यो नि त, त्यसको समाधान निकालेर बनाउनु पऱ्यो नि त। जबरजस्ती त बनाउँछु भनेर त त्यो त सम्भावना भएको कुराहरू होइन नि त। जबरजस्ती त काहीँ केही चल्छ र चल्दैन नि, त्यही लाग्छ मलाई होइन।
भनेपछि समग्रमा बालेनले गरेका यो कस्तो लाग्छ त तपाईँले?
यो जुन आज गरेको चाहिँ काम छ यो चाहिँ सरासर गलत छ।
तपाईँ अगाडि गरेको त्यो अब तपाईँको पसलको ऊ भयो होइन, अब घरै भत्काउने किसिमले त्यो चाहिँ राम्रो होइन।
पसलको मात्र होइन, पसल त बरु चाहिँ एउटा सामान्य विषयवस्तु हो, तर जुन घरको जग्गै जाने गरी हानिएको छ, डोजरले हानेको छ, त्यो चाहिँ गलत छ।
हस्।
ल धन्यवाद।